धन्यवाद दिन चाहन्छु। हाम्रो सञ्जय लोकचन्द तामाङजी लगायत उहाँको सम्पूर्ण टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सँगसँगै औद्योगिक शान्ति नेपालका संयोजक सन्दीप महत लगायत उहाँको सम्पूर्ण टिमप्रति हार्दिक नमस्कार छ। र आज धेरै कलाकार साथीहरू, हाम्रो सीताजीसँग आज दोहोरी गाउन पाउँदैछु म धेरै समयपछि, र सँगसँगै यहाँहरूको एकदमै लोकप्रिय मनमुटुको कलाकार उगिन दोङ पनि यहाँ आइसक्नु भएको छ। उहाँको म पनि फ्यान हो, हामी सँगसँगै गीत उहाँ सुन्नेछौँ। र वाद्यवादक साथीहरूलाई मेरो सम्मान टक्र्याउँदै म आफ्नो प्रस्तुति राख्ने अनुमति चाहन्छु। तपाईँ रेडी हो? अब आज चाहिँ यो पुरानो पुरानो भन्दा नयाँ नयाँ गीत सुनौँ है आज चाहिँ प्लिज। ल, सबभन्दा पहिला कुन सुनौ भने कला चल्यो गला चल्यो मान्छे चलेन आउँछ। तिम्रो घरमा मेरी छोरी आउँदो रहेछ। ल ओके, पहिला यहीबाट सुरु गरौँ। तिम्रो घरमा मेरी छोरी भान्से चलेन, सँगसँगै गाउने है प्लिज। कोरो हेर्ने गाइराखेको छ अनि यसरी आँखा झिम्कान गर्न भएन नि पहिले प्लिज। सेतो हाइनिक लगाएर टक्क कानमा टप लगाएर मान्छे ढल्छ भने म थिएँ र यतिको उभिया छु। धन्न यहाँ छेउछाउमा भाइहरू छन्, उभिया छु, प्लिज त्यसो नगरिदिनुहोस्। अब म यता मात्रै हेरेर गाउँछु, गीतै बिर्सेँ मैले, अब अर्को गीत गाउनु पर्यो। भरे आउने छु मायालु भेट्नलाई, सुन्नु भएको छ नि? ल ओके, पाले दाइ प्ले गर्नुहोस्। यो कसको हो? यो बच्चा पनि हो जस्तो लाग्यो मलाई, यो बच्चाको अलिअलि यो स्याप्लो नाच्नु भयो। कसको हो यो? बाबुको हो? ए मलाई शङ्का त लागिरहेको थियो बच्चाकै आमाको भने त। ल ठिकै छ, केही छैन, धन्यवाद धन्यवाद। नै परे नि दुई पाइला सँगै हिँडिदेऊ। यसमा नाच्न मिल्दैन, बाबुलाई अहिले म छुट्टै सुनाउँछु है। ओके, अबको गीत भनेको केही गर्नु पर्दैन, यति मात्रै गरे पुग्छ है। अबको गीत पानी सलल पानी सलल तिमी जता म त्यतै जाने सलल हो। ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो। सबैलाई आउँछ होइन, एकचोटि विचारै गरौँ त। ल ल, ससुराली गइरहन्थे दिनका दिन। आमामा, यो चस्मा लाउने दिदी त दिदी नै भनौँ है, सरी ल। किन रिसाएको? हजुर कति वर्ष? म 27 वर्ष। हजुर कति वर्ष? हजुर 22 वर्ष, 20 वर्ष? ओ त्यो चाहिँ माने, ठिक छ। धेरै पढेर आँखा कमजोर भएर चस्मा लगाएको रहेछ मैले, सरी मैले बुझिनँ है। ओके, अब चाहिँ ससुरालतिर जाउँ नि त है। ल साडु एकछिन हात मिलाउन होइन, साडु मेरो आफ्नै साडु डराउनु पर्दैन। ल साडु पनि टाढा टाढा, ए होइन साडु किन टाढा टाढा भयो भने बल्ल बुझेँ कि मैले। हे मेरो साडु आउन त आरैछ, थोरै थोरै औषधि खारैछ ससुरालीमा। अप्ठ्यारो मानेको साडु दाइसँग। ठिक छ, ढाङ्ग्राम चाहिँ पुग्यो पुग्यो, गीत पुग्यो हो। त्यसो भने अब एउटा कुन चाहिँ गीत सुनाउँछु भने तपाईँहरूलाई म, हजुर अब यसो ए ओके, अबको गीत भनेको तपाईँहरूलाई म एउटा नयाँ गीत सुनाउँछु म। रचना रिमाल र मैले गाएको गीत यो मग मग बासना आउन गर दिलमा सासना। प्लिज यो केही पनि लेखेको छैन है, त्यो चाहिँ प्ले गर्नुहोस् प्लिज ल। तर ज्वाइँ माइन्ड नगर्नु, यहाँ ज्वाइँहरू जति यता अनि सालीहरू यता भएको यतातिर नै परे नि दुई पाइला सँगै हिँडिदेऊ। यसमा नाच्न मिल्दैन, बाबुलाई अहिले म छुट्टै सुनाउँछु है। ओके, अबको गीत भनेको केही गर्नु पर्दैन, यति मात्रै गरे पुग्छ है। अबको गीत पानी सलल पानी सलल तिमी जता म त्यतै जाने सलल हो।
साडु एकछिन हात मिलाउन होइन, साडु मेरो आफ्नै साडु डराउनु पर्दैन। ल साडु पनि टाढा टाढा, ए होइन साडु किन टाढा टाढा भयो भने बल्ल बुझेँ कि मैले। हे मेरो साडु आउन त आरैछ, थोरै थोरै औषधि खारैछ ससुरालीमा। अप्ठ्यारो मानेको साडु दाइसँग, ठिक छ।